Welcome to my vlog. विशेष कामले हामी सुनवल नवलपरासी जाँदै गर्दा समय अनुकूल छोटो भ्लग बनाएको छु। यसलाई पुरा हेरी लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला। हामी पोखराबाट हिँडिसकेपछि बाटोमा पर्ने मध्य मर्स्याङ्दी बढेर धमिलो हुँदै बगिरहेको देखियो। लामो समयदेखि निर्माणाधीन अवस्थामा रहेको यो सडक हाल पूर्ण रूपमा तयार भएको रहेछ। दाउने सडक पनि बाक्लो ढलानका साथ पुरा भइसकेको रहेछ। लगभग 4 घण्टामा हामी स्वाठी नवलपरासीको भर्खर विकासको गति लिँदै गरेको मुख्य सडकभन्दा थोरै भित्रको पहाडी बस्तीमा पुग्यौँ। त्यसपछि हामी परासीको मालपोतको दृश्य हेर्न पुग्यौँ। भित्र चहल पहल भने निकै रहेछ। घाम ढल्किएपछि यहाँ बस्ने होटल प्रशस्त हुँदाहुँदै पनि हामी बुटोल पुग्यौँ। यहाँ हैदराबादी बिर्यानीको ठुलो बोर्ड देखियो। रात्रि भोजनका लागि हामी प्रवेश गर्यौँ। स्टाफले भने अनुसार हामीले दम बिरयानी अर्डर गर्दा निकै ठुलो पोर्सनले टेबल ढाकियो। तल स्टिम हुँदै गरेको सिङ्गो चिकन पनि सर्भ भयो।
यो त मैले सक्दिनँ, अलिकति पार्सल लानुपर्छ यो। आज पुरै चाहिने चम्चा, काँटावाला चम्चा पनि चाहिने, काँटावाला चम्चा पनि चाहिने।
स्पेसल हैदराबादी बिरयानी, स्पेसल बिरयानी।
रमाइलो इन्भाइरोमेन्टमा भोजन सेवन गरेर हामी आफू बस्ने एसिया होटलमा आइपुग्यौँ।
होटल ठुलो अनि सफा र सुग्घर रहेछ। सेकेन्ड फ्लोरमा होइन हामी बसेको होटल यो होटल यतै भइहाल्यो। गर्मीयाममा एसी लगाएको चिसो कोठामा प्रवेश गर्दा आनन्द भयो। हुन त यसअघि हामी आएर नुहाइधुवाइ गरेर बाहिर निस्किएका थियौँ खाना खानको लागि।
तानेपछि अब टोइलेटको हेर्नु भने यस प्रकार छ।
सुतेर उठेपछि पुनः हामी परासीतर्फ लाग्यौँ। परासी वरपर स्याङ्जा जिल्ला र पर्वत जिल्लाका पहाडी मूलका मानिसहरूले भरिँदै गरेको गाउँहरू हेर्दै हामी यहाँसम्म आइपुग्यौँ। यहाँ आएर जग्गाको मूल्याङ्कन बुझ्दा बर्दघाटतिर भन्दा सुनौलदेखि नवलपरासी बजारसम्मको जग्गा थोरै महँगो भएको अनुभूति भयो। सायद बोर्डर ट्रान्जिट एरिया र सदरमुकाम हुनुको कारणले होला। त्यसपछि हामी स्वाठी 9 नम्बर वडामा पुग्दा छेउमै रहेको यो तलाउमा मन साँच्चै नै समाहित भयो। तराईको केही भाग घुमेर हामी मुङलिङ आइपुग्यौँ। त्रिशुली बढेर ढुङ्गाहरूको फड्को मारेको देखियो। हेर्दा हेर्दा अर्को कुनामा हामी पुगिसक्यौँ।
पछाडि फर्काउँदै।
अन्ततोगत्तो केही बेरको यात्रापछि हामी दमौलीको पुलमा आइपुग्यौँ र साथै हाम्रो यात्रा पनि यहीँ पुरा भएको छ र फेरि अर्को भ्लगमा मेरा दर्शकहरूसँग भेट अवश्य हुनेछ। लाइक, सब्सक्राइब, कमेन्ट गरेर मेरो हौसला बढाइदिनु होला।